म बजेटसम्म कुर्दैछु होइन, त्यस पछाडि मेरो लाइन कता लाग्ने भन्ने कुरो बोल्दाखेरि कुन लाइनमा बोल्ने हो म त्यसैमा बोल्ने, कसैले सुने सुन्छ नसुने सुन्दैन होइन, मेरो कुरो सुन्नै पर्छ भन्ने छैन।
तर जनताको आशा र भरोसा धेरै छ क्या यो सरकारसँग।
छ त, त्यही भएर त हामीले पनि सपोर्ट गरिरहेका छौँ त।
आर्थिक समृद्धि, कर्मचारीलाई आर्थिक तलब वृद्धिदेखि लिएर सारा
अहिले तलब वृद्धि गर्नु पर्छ, तलब वृद्धि पनि थोरै यति काचुकुचु गरेर हुँदैन, सुकुम्बासीलाई यो पैसा बाँड्नु हुँदैन,
किन हुँदैन, बढिरहेको छ त।
यही त वाहियात काम नि।
कसरी भयो? जनता राहत पाइरहेको छ, तपाईँ फेरि उल्टो कुरो गर्नु।
त बुझ्नु पर्यो नि तपाईँले हो र पुरै जनता बुझ्दैन। यो ओली भन्दा पनि, शेरचन्द ओली भन्दा नि खुरापाती हो अहिलेको सरकार, सहकारीको सवालमा भन्नुहुन्छ भने यो
खुसी भइरहेको जनता खुसी भएर पीडितले न्याय पाउने स्थिति आइसक्यो, तपाईँ किन भड्काउनुहुन्छ?
अब के गर्नु त? जसको बुद्धि जति छ त्यति जान्ने हो, जति जाने भन्दा बढी गर्ने होइन क्यारे। अब मेरो बुद्धि जति छ त्यति नै जान्ने हो क्यारे मैले। तपाईँलाई सुन्नुहोस्, मलाई एकचोटि भन्नुहोस् त, वाह वाह गर्नेहरूले एउटा कुरो पोजिटिभ हेर्नुहोस्। पानी उतो गिलास लिएर आउनुहोस् त, पानी आधा गिलास पानी राखौँ त। सत्ता पक्षले जहिले पनि आधा गिलास पानीलाई यहाँ हेर्नुहोस् निकालौँ
ठिकै छ, देखाउनु अहिले हातैले।
होइन, ल तपाईँले दिँदै नि हुन्छ, आधी गिलास पानी ल्याउनुहोस् ल, नभएन ल, आधी गिलास पानी हुन्छ।
भएन।
यो आधा गिलास पानी छ नि, सत्ता पक्ष जहिले पनि सरकारको सपोर्टरहरू जति केमा हुन्छन्, बसेका हुन्छन्, विपक्षीहरू उठेका हुन्छन्। विपक्षीहरूले ठाउँ पाएको हुँदैन, उनीहरूले कुर्सी पाउँदैन नि त। कुर्सी कसले पाउँछ? सत्तापक्षी कुर्सीमा जान्छ होइन, विपक्षीले कुर्सी पाउँदैन होइन। कुर्सी नपाउनेहरू उठेका हुन्छन्, कुर्सी पाउनेहरू बसेका हुन्छन्। बसेकाले गिलास तलको आधा गिलास देख्छन् नि भरि, तिनले सबै आधा भरि देख्छन्। विपक्षी उठेको हुन्छ, उसले आधाभन्दा माथितिर खाली हुन्छ नि, उसले आधा खाली देख्छ। सत्तापक्ष तल हुन्छ, कुर्सीमा बसेको हुन्छ, बसेको हुनाले भरि गिलास आधा भरि देख्छ, उसले यो गिलास आधा भरि छ भन्छ। सत्य हो, गिलास आधा भरि नै छ। विपक्ष भनेको यो गिलास आधा खाली छ भन्छ उसले, त्यो पनि सत्य हो, आधा खाली नै छ, हो कि होइन? दुइटै। अब सकारात्मक सोद्धा दिन आधा भरि छ भन्न पाइयो, अनि म नकारात्मक सोचिले भने आधा खाली छ भन्न पाइयो। अब म तपाईँलाई भन्छु, मैले नकारात्मक सोभेर यसको खबरदारीका लागि भने मैले सरकारले कति बाँडो रे, कति बाँडो रे? 20 लाख हो, 20 लाख बाँडो रे।
बढिरहेको
कसलाई बाँड्या रे? 10,000 भन्दा कमका बचतकर्तालाई हो। कतिजनालाई बाँडो रे? कतिजनालाई बाँडो?
400 भन्दा बढी, 500,
500। 500 जनालाई 20 लाख बाँड्नुहोस् त, एकजना भागमा कति पर्छ? कति पर्छ हेर्नुहोस्,
4000
4000 एभरेजमा। एउटाले 9000 लगाएर छ भने अर्कोले 1000 लगायो, अनि 1000 रुपियाँ पैसा त त्यो लाइन बस्न आउँदाखेरिको त्यो दिनको ज्याला पनि घाटा लाग्यो त हो, आउनु जाने खर्च नि उठ्दैन त। यस्तो पैसा बाँडेर मैले पाँचजना बाँडेँ भन्ने
भने सुरुवात त हो नि त।
हट हो। तपाईँले सरकारले भने जस्तो सुरुवात।
जनतालाई एउटा घाउमा मलमपट्टि,
यहाँ सुन्नुहोस्, 20,000 भन्दा सरकारले अहिले के गर्नुपर्छ थाहा छ?
अनि पीडितलाई त्यत्तिकै छोडिदिने,
20,000 भन्दा कम बचत भएकाहरूले पैसा लिन नआउनुहोस्, तपाईँहरूको त्यो चान्चुने हिसाब गरेर भ्याउँदैन भन्नु पर्थ्यो सरकारले। होस्, झुन्डेर मर्दैन मान्छे।
छोडिदिने।
तपाईँको अहिले 10,000 भन्दा कम बचत भएको मान्छे माइती घरमा 30 दिन आन्दोलन, अब यो सहकारीको बचतको निम्ति चारचोटि बनबाट आउनु पऱ्यो भने त्यसको पैसा कति जान्छ? 4,000 रुपियाँ पैसा खाता छ, उसले 3 दिन आउँदा नि भ्याएन। हिजो फर्केर गए कति मान्छेहरू, त्यो फर्केर आउनेको हिजो आउने जाने खर्च कति? ओ सन्तोषजी कति कति खर्च भने? अनि दिनभरिको काम खोइ, मान्छे चोर अलमार राख्ने, दिनभरि ज्याला नदिने। एक अब तपाईँ सुन्नुहोस्, अब यो सरकारले यो गर्दै लिएर जाँदाखेरि भोलि 1 करोड जम्मा हुन्छ, 1 लाखसम्मकालाई फिर्ता गर्ने भनौँला। हो, सुन्नुहोस् न, सुन्नुहोस्, 1 करोडले 1 लाखसम्मलाई फिर्ता गर्दा कति हुन्छ? 100 जनाले पाउँछन्। मान्छे त कति छ यहाँ? 5 लाखभन्दा कमका 58,000 छ मान्छे। अनि 100 जनाले लिएर 58,000 पुऱ्याउनुहुन्छ कहिले तपाईँले? त्यति गर्न पनि 6 अरब रुपियाँ पैसा चाहिन्छ। 6 अरब।
खोइ पैसा। अनि यसले न बजार चलायमान गराउँछ। सुन्नुहोस्, यो पैसा छ नि, उयो अहिले गणेशमानको इज्जत राखेर दाजु मैले एउटा टिकट चाहिँ तपाईँलाई दिएँ, काठमाडौँ 1 नम्बरबाट चाहिँ तपाईँ आफै उठ्नुहोस् भनेर प्रकाशमानलाई दिया भयो नि। अहिले यो बानेश्वरका सुकुम्बासीले छ नि अहिले पाउने पैसा सरकारले दिने 25,000, अनि यो अहिले सहकारीमा आउने त्यो 5,000 छ नि फिर्ता लिने, 500 जना होइन 5,000 जनाले, 5,000 होइन 25,000को दरले फिर्ता गर्न नपर्ने, ब्याज नलाग्ने त्यो पैसा पाउँथे चुनावमै फाउन अगाडि नै।
त्यो भएको भए
त्यति पैसा बराबर पनि भएन क्या यो। एक गर्दैछ फेरि आजको आजै खोज्लास् किन भन्छन् मान्छेले, प्रश्न उठाउँछन् नि, आजको आजै खोजिने होइन। तपाईँको पैसा उठ्दै गरेका ठाउँमा अहिलेको अर्को व्यक्ति तपाईँलाई म भन्छु, ठुला अरब अरब खानेहरू कोही अलिअलि समूह सरकारले समाउन सके जेलभित्र छन्, हेर्नुहोस्। अनि सरकारले समाउन नसकेका भागेकाहरू यहाँ पनि छैनन्। उनीहरूलाई तिर्ने वातावरण दियो भनेदेखि हामी हाम्रो सम्पत्ति बेचेर तिर्न दिने वातावरण दिन्छ र सरकारले जेल हाल्दैन भने म पैसा तिर्छु भन्ने सहकारीका जेलमा बसेका धेरैजना मान्छे छन्। धेरैजना केस सल्टिन्छ भने धेरैजनाले तपाईँको मुद्दा फिर्ता लगाएर अस्ति नै मिल्यो होइन, 3वटा जति सहकारीको केसै सल्ट्यो होइन, सार्वजनिक केस कस्टमर जुटाइदिएर पनि सकाइदियो नि त। अब अहिले ओरिएन्टल सहकारीको 67 सालको पैसा, 67 सालको पैसा सुधीर बस्नेतबाट भएको गुणको त्यो के अरे यो भेगा सिटिजमा बनाउनलाई लिएर गएर प्रयोग भएको भेगा सिटी एनआइसी एसियाले लिलाम गरेर खाइदियो। सुधीर बस्नेतले जग्गा भुइँ किनेर आकाश बेच्थ्यो, आकाश बेच्थ्यो। आकाशको शुद्ध बैना बोकिया छ, उसले बैनामा पैसा लिएको छ, कोअपरेटिभको पैसा लिएर गएर त्यहाँ 4 तलाको ऊ बनाएको छ, अपार्टमेन्टको 4-5 तला मन्जिला बनाएका छन्, त्यो त्यतिकै छ। 14 तले कन्सेप्टको मन्जिला थियो। त्यो सुधीर बस्नेतले सजाय काटी वरी गइसक्यो, सुधीर बस्नेतबाट पैसा आउँदैन, भएको सम्पत्ति लिलाम गराएर लिएर गइसके, नेकोनियर खाइदिए। रोज भिलेज हो कि होइन उसको, हो कि होइन त्यो के भेगा सिटी खाइदिए। अनि कोहिनुर हिल कि के भन्ने यतापट्टि अर्को गोठाटारतिर त्यो पनि सकियो, बैङ्कबाट कोल्याटरबाट सिध्याइदिए, उसलाई जेल हालेर राखिदिए। उसले सहकारीको पैसा तिर्नु मात्रै होइन, 14-13 तला, 14 तलाको, 12 तलाको, 11 तलाको सबैभन्दा हाइटका तलाहरू मान्छेले बुक गरेका छन्। बुक 10% डाउन पेमेन्ट गरेर 75 लाख रेट हो, रेट 75 लाख एउटा अपार्टमेन्टको, एक तलामा 4वटा हुन्छन्, 10% भने पछाडि 7 देखि 10 लाख रुपियाँ बिचा किस्ता पनि थपेका छन् उनीहरूले सुरु हुन थाले पछाडि 6-6 महिनामा किस्ता थप्दै लिएर जाने गरी त्यो त्यसरी बुकिङ गरेका छ मान्छेले, त्यो पैसा पनि खाइसके। उसँग अहिले उठाउने ठाउँ छैन, सरकारले कारवाही गरिसक्यो, त्यो पैसा आउँदैन, सरकारको खाताबाट हाल्न मिल्दैन। सरकारले 50 करोड हालेको छ, त्यो भनेको स्याम्पल पिस, त्यो सुहावको लागि हो, देखाउने मात्रै हो त्यो। बुझ्न चाहिँ पाइन्न यो, हेर्न चाहिँ पाइन्छ, 50 करोड रुपियाँ छ, लिन चाहिँ पाइँदैन। केही गरी त्यो पनि खर्च भयो भने सोध भर्ना दिन्छु भनेर मात्र लिएर आएको छ त्यहाँको कर्मचारीले, उसलाई गराएको छ साइन। अनि उसले भोलि सरकारलाई सोध भर्ना दिने, पैसा उठेन भने सोध भर्ना दिने कहाँबाट दिने होला भोलि। अनि त्यो महालेखाले बेरोजु भन्छ, अनि त्यो बिजुलीको बक्यौता जस्तो 6 करोड तिर्न भए, 6 अरब तिर्न बाँकी 22 अरब रुपियाँमा साउ ब्याजसहित पुग्छ। अनि अहिलेको त्यो के अरे स्मार्ट टेलिकमको जस्तो रिनो गर्ने पैसा नभएर छोड्नु पर्यो, रिनोको हर्जन जरिमाना गरेर 30 अरब खायो, खाएर भागो भन्छन्। त्यसले जनतासँग बरु बैङ्कसँग ऋण लिएर ब्याज तिरेर ठाउँ ठाउँमा टावर बनाइरहेछ। एउटा सिम बेचेर 100 रुपियाँ पैसा लिया मैले देखाएको छैन। कोसँग छ स्मार्टको सिम? कोसँग छ? बजारमा बिक्री भयो? 100 रुपियाँ जाने सिम कसैले किने थाहा छ? उसले के कमाएर खायो?
बदमास थिए, मिलेका थिए, फटाइ गर्थे, धुर्त्याइ गर्थे। सरकारले लाइसेन्स लिँदै घुस खुवाएर लाइसेन्स लिया हो, लाइसेन्स लिँदै सरकारले लाइसेन्स दिँदै घुस दिया हो। हिजोको परिपाटी त्यही हो। सत्य मान्छे मैले भनिनँ, तर बेचारा चाहिँ कहाँनिरबाट कमाएर खायो। आज सरकारको नाममा 30 अरब रुपियाँ पैसा बक्यौता छ। लाइसेन्स लिनुको पैसा होइन, फ्रिक्वेन्सीको फ्रिक्वेन्सी युज गरे चाहिँ खोइ, त्यो फ्रिक्वेन्सी प्रयोग गरेर कमाएको चाहिँ खोइ, कमाइ छ त्यो संस्थाले, कमाएको छ। अनि कमाउँदै नकमाएको मान्छेको साउब्यासहित भने पछाडि उसले स्यालेन्डर गर्दैन। धन्न बाँच्यो, कम्पनीको नाम एलटिडी थियो र लिमिटेड भएको हुनाले प्राली हो नै त घर जग्गा भयो जम्मै र अनि जेल, घर जग्गा र जेल जम्मै, त्यस्तो कानुन भएको देश। अनि यहाँ उद्योग खोलेन रे, खोल्छ भुत्रो, कसैले पनि खोल्दैन। म खोल्ने मान्छेले पनि नखोल भन्ने हो मैले त।
सम्भव छैन अझै पनि
कहाँबाट आएन पर्सि बजेटबाट त्यो सम्बोधन भएन भने किन खोल्ने यहाँ डुब्नलाई?
व्यापारीले चाहिँ पक्राउ मात्रै गर्नु, व्यापारीलाई चाहिँ सरकारले पक्राउ मात्रै गर्नु, खोल्नु नखोल्नु
कसले पक्रेर के गर्छ त्यसले? पक्रेर लिएर जाने, दाल भात उसैले खुवाउनुपर्छ भने म तपाईँलाई भन्छु, सरकारले पहिला तपाईँ म सभासद भएँ अथवा म मन्त्री भएँ अथवा मैले सार्वजनिक पद धारण गरेँ पैसा कमाउने ठाउँमा, म गभर्नर भएँ वा धितोपत्र बोर्डमा गएँ, अब मैले 1-2 अरब रुपियाँ पैसा घुस खाइदिएँ, मैले खाने तलब कसको? त्यही सरकारले दियो हो कि होइन? रासोबाटै मैले खाने तलब रासोको, मैले चढ्ने गाडी सरकारको, म गाडीमा हाल्ने तेल सरकारको, मलाई क्वार्टर दिन्छ बस्ने घर मेरो सरकारको, औषधि उपचार सरकारले गरिदिन्छ, त्यो पनि जनताको, सरकारको पैसा जनताकै पैसा। अब यी जम्मै गरिसके पछाडि मैले खाने करप्सन गर्ने पैसा पनि जनताकै पैसा, करप्सन जनताकै त हो नि, त्यो पैसा नि जनताको। यो जनताको पैसा गरिसके पछाडि यति खाइसकेँ मैले, अब मलाई सिआइबीमा मुद्दा परो, हाले छानबिनमा परो, सिआइबीको कर्मचारीले कार्य सम्पादन गरो, त्यसले खाने तलब, छानबिन त मेरो गरे हो नि, त्यसले छानबिन गरे पछाडि त उसले त काम गर्यो नि त, काम गरेर तलब दिनु पऱ्यो नि, त्यो तलब पनि जनताले तिर्या कर, सरकारको पैसा। त्यसले कार्य सम्पादन गर्यो, अख्तियारलाई मुद्दा बुझाइदियो, अख्तियारले छानबिन गर्यो हो, उसको पनि कार्य सम्पादन भयो, अख्तियारको कर्मचारीलाई पनि तलब खुवाइयो, मेरै छानबिन गरे हो। अब त्यसपछि गएर न्यायालय लगियो, न्यायालयमा सुनवाई भयो, सुनवाई गरे पछाडि न्यायाधीशलाई तलब पाएको होइन, उनको कार्य सम्पादन भयो कि भएन? भयो। अब न्यायाधीशले देख्नुभयो ठाडै पहिल्यै दृष्टिमा म भ्रष्टाचारी, हालिदेऊ जेल, होइन? जेल लिएर गए पछाडि म उच्च पदस्थ कर्मचारी भएको हुनाले यस श्रेणीको खाना पाउँछु, त्यो नेपाल सरकारले दिन्छ। इच्छा राजले सुन्नुहोस्, होलीको दिन कि के कसको दिन मैले उ गर्दै थिएँ जेलभित्रै, आज मासु खाने भने पछाडि के भन्नु थाहा छ? खसी, तिनवटा खसी लिएर आउनु भन्दैछ, तिनवटा खसी ती काटेर भित्र जेलमा भएपछि जम्मैलाई बाँडेर तिनवटा खसी किनिदियो उसले, बर्थडेमा दुई तिनवटा खसी किनिदिन्छ अरे। अनि जेलभित्र बस्या सबैले अब खर्च गर्ने, के खाने यताउति गर्ने होइन, आज तरकारी सरकारी मिठो, मान्छेलाई मुख फेर्नु परेको छ, मुख फेर्दै आउँदैन फेरिदिन्छ उसले। आए दाइ आहा, अब कोसँग गफ गर्नु छ र दाइ, त्यही त हो नि, खर्च गरिदिनु दाइ। अनि अब 4 वर्ष 5 वर्ष बढीमा 10 वर्ष जेल बसे पछाडि निक्ल्यो, 2 अरब खाएर 10 वर्ष त्यो दुबईको ताता गएर झप्पड हान्ने कि मजाले साथीभाइहरूसँग बसेर खाजा मगाएर आनन्दले खाने सुत्ने बस्ने। निक्ले पछाडि गाउँले वरिपरिकाले होइन ठग भन्ने, ढ्याक्क जाने पोखरातिर अथवा अर्कै ठाउँमा बसो, होटल रिसोर्टमा मात्रै बस्ने, किन जानु पर्यो अन्त, कहाँनिर आनन्द आउँछ त्यहाँ जाने, त्यहाँ काम गर्ने मान्छेलाई टिप्स दिने, ए बाबा भ्रष्टाचारी आयो भन्छन्, टिप्स दिने मान्छे आयो, यति सर्भिस गर्छ नि, सेवा गर्छ नि, आयो, त्यति आनन्द आउँछ। त्यसकारण भ्रष्टाचार गरेपछि फाइदै फाइदो, फाइदै फाइदो, फाइदै फाइदो, घाटा भन्ने ठाउँ नै छैन। यस्तो कानुन भएको ठाउँमा हुन्छ रासो बक्यौता चाहिँदैन, हर्जना लिन पाइँदैन, नारा यो हो मेरो।
जनताले तिरेको कर सोझै राष्ट्र खाता पुऱ्याइदेऊ न, कहाँबाट चली हुन्छ?
त्यो किन हुन सक्दैन त त्यसो भए? किन
त्यो गरे खान पाउँदैनन्।
अब अहिलेकाली त नगर्ला नि त त्यस्तो।
आओस् न त, त्यही भएर त कुर्दैछु त म 16 गते 15 गते।
धेरै तनाव किन लिनुहुन्छ तपाईँ अहिले?
तनाव लिने होइन, कस्तो कुरो गरे नि, बजेट आइसके पछाडि भने पछाडि एक वर्ष गयो, अगाडि भन्नु परेन, प्रस्ताव राख्नुभन्दा अगाडि भनेन भने।
गयो।
जस्तो हिजो अस्तिका मैले बजेटका भिडियोहरू मैले चैतदेखि बजेट बनाएर बहलीमा हालेर हिँडेँ त होइन, जहिले पनि मेरो बहलीमा हुन्छ त बजेट। बजेटमा यी कुराहरू चाहियो भनेर भन्दै हिँड्छु नि म। बजेट मैले लिएर आउने हो त। अब जब जनताले मलाई मूर्ख सम्झिया होलान्, बजेट ल्याउने मैले हो त, मलाई थाहा नभएर बोक्या हो। बजेटै बले जिगाएर किन बोले, भाइरल हुनु बोले हो र? ताकि यो शब्द भाइरल होस्, मन्त्रीका शुद्ध र जनताका काना परोस्। मन्त्रीले त मैले भने सुन्दैनन्, गफ गरुन्जेलसम्म राम्रो प्रस्ताव ल्याउनु भयो भन्छन्। म धेरै पटक गइसकेको छु नि त अर्थ मन्त्रालय, अहिले त गएन नि म गोल्डन वालालाई भेट्न त जान्न म, किनभने हुँदैन क्या, जानुको अर्थ छैन, हुँदैन। त्यसकारण जनदबाब सिर्जना होस् भनेर म तपाईँहरूकोबाट बोलिरहेको छु। पोहोर पोहोर त रिपोर्टर्स क्लबमा उसमा भाडासुद्ध तिरेर एनाउन्स गर्थेँ मैले, भाडा तिरेर। अर्थ न वर्थको भाडा तिराइ के, मलाई भाइरल हुनु छैन, अब छैन। एउटा भिडियोमा गएर 10 थरी कुरा गर्दै हिँड्यो भनेदेखि 31वटा त टिकटक बनाएर मिलियन्स लिएर गएर देखाइहाल्दो रहेछन्। मेरो अनुहार कम्तीमा 30 सेकेन्ड भने पनि 10 लाख मान्छेले हेरिहाल्यो, मलाई पुगिहाल्यो नि। अब कमाइ खानु पऱ्यो होइन क्यारे मैले
मान्छे जुनसुकै अवस्थामा संसद पेलेर लगे पनि काम चाहिँ गर्नु पऱ्यो होइन, जतिसुकै विरोध
काम गर्नु, काम गरे पछाडि पेल्नुको अर्थै रहँदैन नि। जनताले घिनाए। जस्तो हर्क साम्पाङले हरकत भनेर कति गाली गऱ्यौँ हामीले, उनले लिडे ढिपी गरेर प्रधानमन्त्री प्रधानमन्त्री भन्यो नि, त्यो शब्दले उनीमाथि ब्याकफायर भयो। जब मैले हर्कलाई राम्रो मान्छे भनेन, अधिकांश सामाजिक सञ्जालमा जो कोहीले पनि सत्य मान्छे भनेन, त्यो देख्दा नि लाजमर्दो भयो हो पनि, अर्थ थाहा नै रहन्छ भने जस्तो नि भयो। त्यो शब्द सँगसँगै नयाँ नयाँ कुरो थपे थपे लग्यो भयो नि, कसैले मुख फर्काउनु सक्दैन थियो। एउटा चाहिँ अब कुरो लिएर ती होइन अटी कसेर बसे पछाडि त्यो केही पनि हुँदैन। जस्तो हो तपाईँले हेर्नुहोस् है, भीष्मराजले भन्दै गर्दाखेरि अब म त्यसरी त भनिहाल्नलाई मेरो संस्कारले दिँदैन, हाम्रो संस्कार पनि छैन, नपनि हालौँ, भर्खर आएको छ त्यसको आश पनि गरौँ। सरकार जवाबदेहिताभन्दा बाहिर जान थाल्यो भनेदेखि होइन, पहिलाको संस्कार त्यस्तो पनि थिएन। राष्ट्रपति आउँदाखेरि राष्ट्रपतिसँग यसरी उठेर हिँड्न पर्नेको होइन, यो संस्कार थिएन। त्यस्तो संस्कार चाहिँ नबिगार्दैदेखि राम्रो हुन्थ्यो। तैपनि सरकारसँग आश छ हामी र चाहनु कति शालीन तरिकाले पिन्च हानेर भने कराउनु पर्दैन नि। आज तपाईँले भनिहाल्यो नि, सुन्नु भएन महावीर पुनको भनाइ, एउटै शब्द काफी छ। अनि महावीरको पुनको भनाइ सँगसँगै सबैभन्दा ठुलो हाँसोको माहौल बन्यो, हानेको। राजेन्द्र लिङ्गदेनले नेतालाई चोर भन्छन् भन्दाखेरि जम्मै नेताले ताली पड्कायो हो भने। त्यसै गरी आज महावीर पुनले हाम्रो कोसिस जारी छ प्रधानमन्त्रीलाई ल्याउने, प्रधानमन्त्रीको पनि नआउने कोसिस जारी छ
त्यत्तिकै छ।
भन्दाखेरि सदनभित्र हाँसोको बहार बढो, ती हाँसोको त्यति ठुलो बहार आउनलाई रासोपा नहाँसिकन ठुलो स्वर आइछ त्यहाँ, जहाँ रासोपै रासोपा छ भने पछाडि उनीहरूको मनमा त्यो शब्दले पिन्च लाग्यो होइन, पिन्चले हानो होइन, हाने पछाडि आशिकालाई बोल्न बाध्य बनाए होइन, ब्लगरलाई टिकटक हानो होइन, टच गर्यो होइन। अमरेशले बोल्दै गर्दाखेरिको सङ्केतका सहित गरेर म्याच्योर्डनेस दिया छैन। अब अमरेशलाई के भनेर पेल्ने, यसलाई मन्त्री खान नपाएको हुनाले भोलिको हालत त्यही हुन्छ है।
उनले त गम्भीर कुरा गरे, भूराजनीतिको कुरा गरे, मधेसको कुरा गरे होइन, बालेनकै विरोध गरे।
होइन, त्यो सिरियसली सोच्नुपर्ने कुरो छ नि त, एउटा अनुभवको आधारमा। दोस्रो त्यही उनले प्रष्टीकरण पनि दिए नि, मन्त्रीमा तैँले त्यो उद्योग मन्त्री किन खाइनेस् भने यति मजा लाग्यो नि, बालेन पछाडिको अर्को नेता भनेर भन्न ठान्छु मैले त्यहाँ त्यो शब्दलाई, किनभने जहिले पनि यो देशमा व्यापार गर्ने माडवारी समुदाय, मारवाडी समुदायसँग भाषा मिल्ने तराईवासीको। जहिले पनि गिर्जा भने बिपीका पाला पनि उद्योग मन्त्री तराईकोलाई दिया भने पछाडि उद्योग वाणिज्य र मारवाडी अनि तराईवादी यसको संयोजन गरेर मलाई क्षेत्रीय नेताको रूपमा राखे हुनाले म क्षेत्रीय नेता बन्न चाहिनँ, त्यसकारण मैले खाइनँ भने। यो मलाई बडा इतिहास पुरै हेर्दाखेरि जम्मै हो, सोचेकै थिएन हामीले। जहिले पनि आपूर्ति मन्त्रालय तराईको मान्छेले माग्छ, तराईको म नेता भनेको घुसिया हो, उसलाई कमाइ त्यही देख्छ। आपूर्ति भनेको भन्सार हो, भन्सार भने पछाडि तराईमा छ, तराईमा भएको हुनाले त्यहाँ खान पाइन्छ, त्यसकारण यिनीहरू पैसा तिरेर भने पनि आपूर्ति मन्त्रालयमा जान्छन् भन्ने भाष्य थियो मेरो मधेसी नेताहरूमा, होइन? त्यो थियो। मलाई एकचोटि थाहा छ प्रकाशमान सिंह आपूर्ति मन्त्री भएको होइन, तेलको भाउ बढाउने र उ गर्ने बेला। अनि अर्को मलाई एमालेबाट वामदेवले कि कसले चलाएको पनि थाहा छ मलाई है। अनि नत्र अधिकांश तराईवादी दलबाट आउँदाखेरि मधेसको लागि दिने हो। अनि मैले हिजोबाट छर्लङ्ग भएँ म अमरेशको कुराबाट। अनि अब अमरेशले मन्त्रीका अब यति गम्भीर कुराको बेलामा सरकारभित्रका असन्तुष्टिहरू प्रकट गर्दै गर्दाखेरि सरकार चित्त बुझेन भने नि छैन नि, होइन? यो देशमा करप्सन कम हुन्छ किनभने बालेन भ्रष्ट छैन। प्रधानमन्त्री भ्रष्ट भएन भने 50% भ्रष्टाचार त आफैमा स्वतः नियन्त्रण हुन्छ। यो शब्द पनि अमरेशले बोलेको छ नि त। भनेपछि आज त रासोपालाई त अमरेशको कुराहरूले त सल्लाह दिएको छ। अब तल रासोपाका उसा प्रधानमन्त्री जवाबदेही भएन, यो यसरी परम्परा तोड्नु भएन, तोड्ने भनेदेखि यो सिंहदरबार पनि तोडे भइहाल्यो, प्रधानमन्त्रीको पद पनि तोडे भइहाल्यो नि, यसरी तोड्न मिल्दैन भन्ने जवाफ उनले सदना बोल्दै गर्दाखेरि के भने जब मैले यसलाई गृहमन्त्री नपाएको रिस फ्याट बदर स्वाट हो, बदर स्वाटै भनिन्छ क्या त्यसो भन्ने मान्छेलाई चाहिँ। ती बदर स्वाटहरूले बालेन जतिसुकै राम्रो हाई लेभल क्वालिटेड भए पनि जबसम्म त्यो व्यक्तिको बालेन आउँदा ठिक भयो भन्ने व्यक्तिको जीवनमा परिवर्तनले टच गर्दैन, बालेन ठुलो भए के हेर्छ नभए के हेर्छ।
अन्तिम अन्तिम सभामुखलाई सल्लाह के छ सुझाव अन्तिममा है सभामुखलाई यो परिस्थितिमा
कसलाई? सभामुखलाई। सभामुखले प्रधानमन्त्रीको जवाफ लिएर आएर पढेर सुनाउने अथवा रुलिङ गराएर तुरुन्तै ल्याउने होइन, पेलेर जानै पर्दैन नि।
विरोधका स्वरूप है, विरोध गर्नेहरूका लागि पेलेरै जाने हो कि
कस्तो ए जवाब नदिई हुँदै हुँदैन, आखिर दिनै पर्ने छ। झगडा गराएर जवाब किन दिलाउने? भोलि प्रधानमन्त्रीले जवाब दिने र प्रश्न के हो जम्मा गर्नु त्यो गर्नु त असार 17 गते, जेठ 17 गते प्रधानमन्त्रीले जवाब दिने डेट तोक्न पाइन्छ त। अस्ति रुलिङ गर्न पाइन्छ भन्ने रुलिङ गरियो, सरकार आएन। अब सरकारका तर्फबाट प्रधानमन्त्रीले सभामुखले गएर सल्लाह गर्नु पर्यो प्रधानमन्त्रीसँग, कुन दिन जवाब दिने, यो गते यति गते जवाब दिइन्छ। प्रश्न सोध्नेहरूको प्रश्न 17 गते जवाब दिने भनेदेखि 16 गतेभित्र सदना प्रश्नहरू आइसक्नु पर्यो। उनले जवाब बनाएर ल्याउँछन्, जवाब उनले मिलाएर एउटा दुइटा दिएर बाँकी प्रतिनिधिलाई दिनु पनि लाउनु पाउँछन्, लगाइदिएर जिम्मा लगाएर जान सकिन्छ। सकिन्छ क्या, पाइन्छ। मेरो फलानु फलानु ठाउँमा यही प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीको जवाब दिने मात्रै दिने होइन नि त। दैनिक कार्य सम्पादनदेखि भावी कार्ययोजना शुद्ध बनाउने जिम्मेवारी प्रधानमन्त्रीसँग हुन्छ। भावी कार्ययोजना बनाएर भयो भने कि सदना गएर कुन चाहिँले के भन्छ, कसले हँसाउँछ कसले रसाउँछ त्यो सुनेर पनि मात्रै हुन्छ काम प्रधानमन्त्रीको। सदनमा उठेको प्रश्नमा जवाफ दिने हो। प्रश्नलाई अझ गम्भीरता बनाऊ। सदनमा उठेका प्रश्नहरू जति रेकर्डेड राखिन्छ नि त्यसलाई सम्बोधन गर। सम्बोधन होइन भने त्यो डाटा अकुपाई गरेर बस्नु छैन। जम्मै बोल्ने 2 घन्टा 3 घन्टासम्म भाषण थाल्ने अनि सदनमा बोलेको कुरो रेकर्ड राख्ने, पल्टाएर सुन्दै नसुन्ने भए पछाडि त्यो ढुँडी पर्ने डाटा किन अकुपाई गर्छौ? त्यसलाई त्यसको मात्रै भार होइन, फाइलहरू मात्रै थन्क्यो होइन बढी।
मान्छे अर्थ छैन।
के अर्थ छ बोलेको कुराले? अनि त्यसकारण प्रधानमन्त्रीको राजीनामा भन्ने शब्द छ नि, सडकबाट गुन्जिएको, जताततैबाट वितृष्णा आएको, सदन पुग्दाखेरि छ नि प्रधानमन्त्रीको राजीनामा मागेर सदन सिद्ध भित्रै प्रधानमन्त्रीको राजीनामा मागियो भने नि राजीनामा माग्ने सभासद र त्यो दिनको पत्रपत्रिकाको हेडलाइन्समा कम्तीमा पनि 5-7 वटा पत्रिकाको हेडलाइन्स आज सदनमा प्रधानमन्त्रीको राजीनामा मागियो, राजीनामा फलानु दलबाट निर्वाचित फलानु सभासदले मागे, सनसनीपूर्ण हुनुपर्छ त्यो शब्दै। त्यतिकै जे पनि राजीनामाले कति सजिलो है त्यस्ता हो। त्यही भएर मैले पाइन लाल भने गरिमा राख्नुपर्छ, गरिमा राख्नलाई वेट राख्नुपर्छ, शब्दको वेट राखिदिनुपर्छ सभासदहरूले। शब्दको वेट राखे पछाडि अनि यो वेट कहिले बस्छ? सदनमा बोल्न जथाभावी पाइन्न, बोलिसकेका कुराहरूको तर्कसहित सिद्ध गर्नुपर्छ। अनि सिद्ध गर्न नसक्ने हो भने बोल्न पाइन्न। बोलिसकेका शब्दहरूले प्रधानमन्त्रीलाई अघिल्ला दिन क्वेसन सोधेर होइन ठिक ठिक एन्सर दिने भएको हुनाले अहिले दिन क्वेसन दर्ता गर्नुपर्छ। भोलिपल्ट त अघिल्ला दिन दर्ता गरेका क्वेसन सोध्ने हो भन्यो, किनभने यसको प्रश्न सोधेको र प्रश्नको उत्तरबाट जनतालाई मेरो देश र सरकार ठिकठाक चलेको छ भनेर आरामले जनताले निर्धक्कसँग आफ्नो काम गर्न पाउनुपर्छ। रोइलो देखे पछाडि खोइलो जान्छ, लगानीकर्ता लगानी गर्दैन, काम गर्ने मान्छे यहाँ बस्दैन, भविष्य नेपाल नदेख्ने मान्छे विदेश जान्छ, अनि हामी जस्तो कराइराख्ने मान्छेहरू दिक्क लागे पछाडि चुप लाएर बस्छौँ।
चुप लाग्नु।
अनि जुन दिन बौद्धिक चुप लाग्छ त्यस पछाडि आउँछ होइन जान्नेहरू।
हस्, अब बजेट नजिकै आइराख्दा र नीति तथा कार्यक्रमको छलफल भइराख्ने अवस्थामा हर्क साम्पाङ लगायतका अरू विपक्षी दलका नेताले पनि प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको कुरा जायजै राखेर आज डाक्टर स्वर्णिम वाग्लेले रोस्टममा जाने क्रममा एक हिसाबले भन्ने हो भने झनै हानाहानको अवस्था आयो। विपक्षीहरूले बेल घेराउ गरेर र दुर्घटना हुने स्थिति पनि देखियो झनै। यो अवस्था फेरि सुरुवात भयो, तर सभामुखले पेलेरै आजको सभालाई पनि अगाडि बढाए। यो अवस्था फेरि नै हेर्नुपर्ने थियो भने किन यत्रो जेनजी आन्दोलन गर्नुपर्ने थियो? तपाईँलाई के लाग्छ,
जेनजी आन्दोलन गरे सरकार हो त यो।
के हो त त्यसो भए?
जेनजीको त नाम हो नि, खै जेनजी?
अनि त्यो नामले यो भएको होइन,
त्यो जेनजी वास्तविक जेनजी छ नि। सुदन गुरुङको साथी हो, जेनजीको आमालाई दिएर रासोपा कि आमालाई दिए समानुपातिक, उसको साथी मरेको हुनाले साथीकी आमालाई दिया हो, न कि जेनजीको आन्दोलनमा परेर अनाहकमा मर्नेको, झुकिएर मर्नेकोलाई दिया हो। एक दोस्रो, जेनजीको नामबाट टिकट दिने बेला यहाँ र उहाँ यसो उसो गर्दाखेरि को अलिअलि भाइ भएको छ बजारमा दौडिन सक्ने त्यसलाई टिकट दिया हो। कतिपय मान्छेहरूलाई टिकट लिएर उड्ने मान्छे नभए पछाडि दिया हो। जनताले मात्रै भोट एकै ठाउँ खनाएको हो। परिवर्तन होस्।
आखिर
जनताले चाहिँ हिजोका यी डाकाहरू जोसुकै जाओस् भाडमा आओस्, तर यी पुराना शेरचन्दौली गर्ने कम्पनी हुँदैन। जनताले भने अहिले वर्षको शब्द यही हो। अनि अब हामीलाई अपार आयो भनेको छ, वारको वारै छ, पारको पारै छ। एक अनि सरकारले 2/3 बहुमत लिएर आउँदै गर्दाखेरिको सर्वाधिक खराब हुन त सदना जहिले पनि प्रश्न उठ्छ, जे पनि प्रश्न उठ्छ। तपाईँ हामीलाई के म जस्तै मान्छेहरूलाई सदना काचाकुचुक हुने बित्तिकै बोलाइहाल्ने हो, अनि त्यस पछाडि पक्ष अथवा विपक्षमा म बोलिहाल्ने हो।
तर पेलेरै लान पाइन्छ सभामुखले
कुन त कहिले चाहिँ पेल्या छैन।
होइन। अहिले त
एमसिसी पास गरेको दिन पनि पेले होइन भने एमाले उभिरहेको थिएन
नयाँले पनि यही गर्ने हो भने किन त मैले भन्न खोजेको कि
हो। त्यो सुध्रिँदैन हो, सिकेकै त्यही त जान्दछ के भने नि। तपाईँलाई 9 र 10 को क्लासबाटै सोध्ने हो क्या एसईको क्वेसन। अनि एसई आयो भन्दै गर्दाखेरि त्यो स्कुल पढ्दै गरे विद्यार्थीले त्यसले अर्को त्यो टोफेलको एक्जाम पढेर आएर जात दिन्छ त।
भन्छ यो पनि त्यही नै हो।
यिनीहरूले सिकेकै हिजोकोबाट त्यही हो त, अनि त्यही बिउ ती बाँकी छ त। अब संसदमा के के गर्नुपर्छ भनेर यसो सिक्दाखेरि पर्ने त्यही त हो नि त। हिजोको हेर्ने हो, हेरेर सिक्ने हो, हेरेर सिक्दाखेरि त्यही छ, जे छ त्यही सिको। अरू त जाने भेजो लिएर निस्किनुपर्छ नि त्यो त। सुप्रिम नलेजहरू त एउटा दुइटा कहाँ कहाँ जन्मिन्छन्, मिडिल नलेजहरू पनि बिरलै पाइन्छन्, अनि थर्ड क्लास दिमागहरू छ्यापछ्याप्ती पाइन्छ। दिमागहरू भनेको सुप्रिम नलेजले डिस्कस आइडिया के गर्दा हुन्छ भनेर सोध्छ रे। मिडिल नलेजहरूले कम्तीमा अध्ययन गरेर यस्तो घटनाक्रमले यहाँ लान्छ, यो घटनाक्रमले यहाँ लान्छ, यसले त्यहाँ पुऱ्याउँछ भन्छ रे। थर्ड क्लास दिमागले अर्का कुरो काट्छ रे, हामी जस्तो अर्का कुरो काटेर दिन बित्छ।
अनि यहाँ भएकै थर्ड क्लास दिमाग मात्रै जनताले कुरो काट्नुभन्दा सिवाय के छ त अरू?
बालन शाह चाहिँ किन नआउनु संसदमा? यति आइदिँदा हुन्छ नि।
अब यसको जवाब सुन्नुहोस् न, यो जवाफमा बालन शाहलाई यति सफा हुँदाखेरि पनि फेरि पनि जवाब दिन आउँदैनन्, आएर सानो एउटा सम्बोधन गरेर नि हेर्दैनन् भनेदेखि त्यो क्रेज घट्दै जान्छ, त्यो जान्छ। र बालन शाहको जुन क्रेज अहिले छ त्यो क्रेज बाँकी रहँदैन। घटनाक्रमको बारेमा व्याख्या गर्नुपर्छ भने हुने त्यही हो।
आज पनि सबले पठाउन भेट्नुभएको र रवि लामिछानेको रोहबरमा, तर खै त जान आउनु मान्नु भएन।
त्यसले त तपाईँको त्यसलाई मात्रै त तनाव हुँदैन नि। कस्तो कुरो गरे तपाईँले? जस्तो आज हाम्रो किन सु गरे भन्ने मान्छेले किन प्रधानमन्त्री नआएको, हामीले विरोध खप्नै सकेनौँ भन्ने दिन आयो त। अब च्याउ च्याउ बोलिहाल्नेले आशिकाले बोले होइन, महावीर पुनले होइन, उनी अब रासोपा जस्तै जस्तै देखिने स्वतन्त्र सांसद हुन्, उनले भनेको शब्द सुन्नु भएन, मलाई पनि बडा मजा लाग्यो एकछिन, चित्रबहादुरको नि याद आयो सदनमा होइन। हाम्रो प्रयत्न र प्रधानमन्त्रीलाई सदनमा ल्याउने प्रयत्न कोसिस जारी छ, प्रधानमन्त्रीजीको पनि सदनमा नआउने कोसिस जारी छ। दुवैले कोसिस गरिरहेका छन्, प्रधानमन्त्रीले नआउने कोसिस गरिरहेका छन्, संसदले लिएर आउने कोसिस गरिरहेछ।
त्यो त समानान्तर भयो नि त, फेरि कहिले भेटिन्छ त्यो?
भेट हुन्छ। अब अहिले सबैभन्दा बढ्ता बोल्न मिल्दैन, कति कुराहरू जान्ने ती छन् त, सबैभन्दा जान्नेले छानेर लिएर आएको, के के गरे भने जान्ने छैनन् त्यहाँ सभासदहरू, बोल्न पाएका छैनन् होइन। त्यही भएर त अहिले यो देशमा सरकारको यो बहुदलीय व्यवस्थाको खोल हो, सरकार होइन, यो सरकार बहुदलीय सरकार होइन, यो अटोक्रेसी हो भनेको एकदलीय सरकार हो यो। कहाँ त्यो त सदना हामीले त्यो तलब खाने मान्छेले होइन भत्ता पचाएको हेरे मात्रै हो हामीले। लोकतान्त्रिक सरकार भनेको कस्तो हुन्छ भने नि, सरकारले कुनै पनि गतिविधि लिएर आउँदाखेरि सरकार स्वयं आफैले धेरै कुराहरू अनौपचारिक रूपबाट व्यक्त गर्छ। सरकारले गर्ने कामहरू अनौपचारिक रूपमा व्यक्त गर्ने भनेको पार्टीका सदस्यहरूले फोरममा बोल्छन्, मन्त्रीहरूले सङ्केत गर्छन्, कानुन यस्तो बन्दैछ, योजना यो आउँदैछ, यस्तो कुराहरू हुँदैछन् भनेर भन्छ। अनि त्यो भने पछाडि त्यसलाई गोपनीयताको कुरा राख्छन्, साङ्केतिक रूपमा गोपनीय अलिकति गोप्य राख्नुपर्ने भए साङ्केतिक रूपमा भनिन्छ। त्यसपछि सोको एनालाइसिस गरिन्छ अनि आम जनताले लिएर जान्छन्, कतिवटा बुँदाहरू यो कार्यक्रममा आउँदैछ र सरकारले ल्याउँदैछ भन्ने कुराको पहिला बजारमा फालिन्छ। यो प्रजातान्त्रिक अभ्यास हो, यो निर्वाचन सधैँ गर्न सकिँदैन, जनमत के छ भन्ने बुझ्ने हो त्यसले। अनि हामीहरू जस्ता मान्छेहरू धेरैले कसैले पक्षमा गर्छन्, कसैले विपक्षमा गर्छन्, कसैले तर्कहरू होइन तर्कशास्त्रीहरूले तर्कहरू पेस गर्दै लिएर जान्छन्। जनताको विरोध बढी भएको चिजलाई मुद्दालाई खिच्ने हो र जनताका समर्थन भएका मुद्दाहरूलाई कार्यान्वयनमा ल्याउने हो। अब सरकारको उद्देश्य फेरि धेरै पछिसम्मको हुन्छ, जनताले बुझ्या हुँदैन, ठाडो बुझेर विरोध गरे हुन्छ। विरोध गर्नुको कारणहरू भने यसले यति असर गर्छ, असर न्यूनीकरणको अर्को मुद्दा थपिन्छ, तर अन्यथा भएमा यो नै मान्य हुनेछ हैन। तर होइन अन्य किसिमहरूबाट परेको छ भने यो कानुनसँग बाजिएको मानिने छैन। यस्ता यस्ता शब्दहरू लेखेर सेकुरेट गरिन्छ। जस्तो यो देशमा तीन खम्बे अर्थनीति भने त्यो खम्बा काट्नु पर्दैन, सहकारीको खम्बा। तीन खम्बेले चल्छ देश, तीन खम्बेले डुब्छ। एउटा अवैल्यौ कि सहकारी फाल कि अर्थतन्त्र र आर्थिक कारोबार जति जम्मै राज्यले गर, दुईटादेखि सिवाय अर्को के पनि हुँदैन। राज्यले गर्दा घात हुन्छ, व्यक्ति मात्रै आउँछ, जनतालाई छोडिदेऊ, मोनिटरिङ गर। अस्ति गोल्डनले भनेको थियो त, हामी कम्युनिस्ट होइनौँ र हामी आफै व्यापार गरेर बस्ने व्यापारी पनि होइनौँ, हामी मोनिटर गर्छौँ। अर्थात् तलको जनतालाई त्यसले फाइदा पुऱ्यायो कि पुऱ्याएन, त्यो तल सरकारको सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत सबैभन्दा विपन्नलाई माथि लिएर आउने कामहरू सरकारले गर्छ र सबैभन्दा सम्पन्नले अनाधिकृत रूपमा जम्मा हुन थाल्यो भने त्यसको कन्ट्रोल गर्छ। सरकारको मोनिटरिङ हुने थियो भने आज बैङ्क व्यवसाय, बैङ्क बिमा, पुनर्बिमा एउटै व्यक्तिको र एउटै परिवारको हुँदैन, सेक्टर जम्मै फरक हुन्थ्यो। पुनर्बिमाका परिवारलाई व्यावसायिक उत्पादक समूहले बैङ्क खोल्न दिँदैन थियो। अहिले आफ्नै बैङ्क कसको, सिजीको देशा होइन, सबैभन्दा बढी फ्याक्ट्रीहरू अथवा उद्योगहरू भएको मान्छे सिजी विनोद चौधरी, विनोद चौधरीको बैङ्क नेभिल बैङ्क, खेतानको बैङ्क विशाल ग्रुपको बैङ्क, गोल्यानको बैङ्क, गोल्यानको व्यवसाय पनि, गोल्यानको बैङ्क पनि, दुगडको बैङ्क पनि, दुगडको व्यवसाय पनि, अनि इन्सुरेन्स पनि उनीहरूकै। अनि भयो ती जम्मै। अब बैङ्कबाट बैङ्कको ब्याज दर बढाउने, ब्याज दर बढे पछाडि बैङ्क ब्याज दरले कस्ट अफ प्रडक्सन बढ्यो भन्ने, कस्ट अफ प्रडक्सनले मूल्य वृद्धि गर्ने, वस्तुको मूल्य निर्धारण भइसके पछाडि बैङ्कको ब्याज घटाउने, अनि बैङ्कमा बढी ब्याज तिरे पैसा पनि बैङ्कले नाफा कमाउँछ। कम्पनीमा लगाएको ब्याजबाट बैङ्कमा ब्याज बढी तिर्ने, ब्याज बढी ब्याज यताबाट हाले कम्पनीबाट नाफा निकाले पछाडि बैङ्कको ब्याज र उसको के अरे उत्पादन कस्ट बढ्छ बैङ्कको ब्याज बढेपछि। ब्याज बढाउने पहिला भाउ बढाउने, भाउ बढाए पछाडि ब्याज घटाउने, बढ्या भाउमा बेच्या बेचै गर्ने। 25को चाउचाउ 25को 25 भयो, 17 रुपियाँ ब्याज पुग्याइदिन 25 पुऱ्याएको होइन। अब ब्याज घटेर 7 आयो चाउचाउ होइन, 75 ग्राम गरेर घटेर 60 ग्रामको भयो। हो, यसरी जनताको शोषण गर्दा व्यवसायीले जहिले पनि नाफा खोज्छ। व्यवसायलाई अनाधिकृत नाफा नदिने मोनिटरिङ गर्नुपर्छ राज्यले। त्यस पछाडि डेमोक्रेट सरकारको आइपुग्छ त्यहाँ। सरकारको काम जुत्ता खोल्ने, चुरोट कारखाना फेरि चलाउने, कपडा उद्योग म चलाउँछु, यस्ता गर्न थाल्यो भने नि यही खाले बजेट लिएर आयो, यी उद्योगहरू जति जम्मै सञ्चालन गर्छु भनेर पैसा लिएर आयो। प्राइभेटलाइजेसनको घाटा नहुने मोडल, प्राइभेटलाइजेसन हिजो काङ्ग्रेसले बेचे जस्तो मात्रै प्राइभेटाइजेसन, त्यो यो अकाउन्ट्स अफ प्राइभेटाइजेसन हो। त्यसले सरकारको सम्पत्ति बाँडीचुँडी खाउँ भन्ने प्राइभेटाइजेसन। जस्तो टायर उत्पादन गरेर गोर्खालीबाट वार्षिक कतिजनालाई रोजगारी दिने, कति लाखसम्म कति वर्षदेखि वार्षिक कति हजारका दरले ट्याक्स तिर्ने, अनि त्यो गर्नलाई निजी क्षेत्रलाई आह्वान गर्ने, निजी क्षेत्रलाई जम्मै चलाएर राज्यलाई रोयल्टी तिर्छ। हेटौँडा सिमेन्टमा नि गर्छ, उसमा नि गर्छ, फ्याक्ट्री बन्द हुनु भएन, त्यसले रोयल्टी तिर्नु पऱ्यो। निजी काममा तैँले कमाएर लिएर जानु पाउने भइस्, उसको कमाइको सेक्युरिटी राज्यले गरिदिनु पऱ्यो, उद्योगहरू चल्दै जानु पऱ्यो। राज्य सरकारको नयाँ थपेर बसेर हुँदैन, मोनिटरिङ गरेर बस्नु पऱ्यो सरकारले, त्यसबाट घट्नु भएन। जस्तो अब भृकुटी कागज कारखाना के भयो, भृकुटी कागज कारखाना उत्पन्न भइराख्नु पर्थ्यो, अहिलेसम्म रोजगारी त्यसले दिइराख्नु पर्थ्यो। सरकारले घाटा लागेको रुग्ण उद्योगलाई जनताले तिरेको करबाट क्षतिपूर्ति हाल्नु पर्दैन थियो, उसैले त्यो चलाउँथ्यो। यो भयो केले, यो भयो के, जग्गा भाउ बढ्दै गयो, उसले उत्पादन गर्दैन, न रोजगारी छ न राज्यलाई कर आइरहेछ होइन। जग्गा लिएर गएर उसलाई दिए, जग्गा लिएर गएर उसले बैङ्कमा राखिदियो, बैङ्कबाट उसलाई त बैङ्कको प्रयोजनको लागि धितोको लागि जग्गा भयो। 80-85 करोड रुपियाँ पैसा ऋण झिकेर जग्गा किने अब उति बेलाको, अब अहिले 6-7 अरब रुपियाँ पैसा बैङ्कको ऋण भइसकेको छ। लिलाम गरे सरकारी सम्पत्ति यहाँ ढुङ्गाले हान्छन्, नगरेदेखि बैङ्कबाट ऋण थप्दै लिएर जाने। अब 1 करोड जति ब्याज तिरे पछाडि 9 करोड रुपियाँ पैसा लोन स्वीकृत गर्छ, ऊ आफ्नै बैङ्क छ, आफैले खान्छ हो। यस्तो गर्नु हुँदैन।
होइन, यो सरकारी नीतिबाट के देखियो त यो तपाईँले?
यहाँ सुन्नुहोस्, पक्नुहोस्, यो त्यो फरकै छैन अहिलेसम्मको। म बजेटसम्म कुर्दैछु होइन, त्यस पछाडि मेरो लाइन कता लाग्ने भन्ने कुरो बोल्दाखेरि कुन लाइनमा बोल्ने हो म त्यसैमा बोल्ने, कसैले सुने सुन्छ, नसुने सुन्दैन।